बहादुर ओल्ठ्यू, जनज्योति माध्यमिक विद्यालयका सहायक प्र वीरेन्द्र सिंह साउदज्यू, यस कार्यक्रममा यस भेगका 18-15 का शिक्षाप्रेमी अभिभावक तथा छात्र छात्राहरू, म वार्ड नम्बर 15 विशेष गरी हाम्रो मान्यजीले, प्रदेशका मान्यजीले मेरो पनि घर यसै टोलमा यसै बस्तीमा भएकोमा उहाँलाई पनि मेरो व्यक्तिगत तर्फबाट वार्ड नम्बर 15 को वडाध्यक्षको तर्फबाट हार्दिक स्वागत पनि गर्न चाहन्छु। अब पूर्व मान्यज्यू अनि हाम्रो पूर्व उप मेयरज्यूले धेरै कुराहरू राखिसक्नु भएको छ। हामी भौतिक पूर्वाधार त हामी जेन तेन सबै लागेर हामी हाम्रो निकायहरू छन्, त्यसमा त्यो भौतिक पूर्वाधार बनाउने हाम्रो जिम्मेवारी एउटा पाटो छ हाम्रो। त्यो हामी यो समाजमा रहन्जेलसम्म यो हामी पछि पनि यो निरन्तरता भइरहने हो। तर शिक्षा क्षेत्रको विकास, शैक्षिक गुणस्तरलाई कसरी उकास्ने, यो पाटो चाहिँ व्यवस्थापन समिति शिक्षकज्यूहरूमा अति टटगारो विषय हो। यो उहाँहरूमा छलफल गर्ने मैले वार्डमा पनि अब यो कार्यक्रम पनि राखेको छु। विद्यालय व्यवस्थापन समिति, अभिभावक अनि शिक्षक प्रज्यूहरूको यो वार्डमा अब मैले बजेट नै छुट्याएको छु। यो अन्तर्क्रिया गर्ने शैक्षिक गुणस्तर कसरी यसलाई उकास्न सकिन्छ, यसलाई हामीले कसरी माथि लग्न सकिन्छ। यो विद्यालय अन्य विद्यालय हेर्दाखेरि यो हाम्रो विद्यार्थीको सङ्ख्या अलि बढी भए पनि तर यो विद्यालयको पनि घट्दो स्थिति हो। 500 भन्दा लगभग माथि नै हाम्रो विद्यार्थी थिए। अहिले यो विद्यार्थी 350मा आउनु भने हाम्रो पनि घट्दो स्थिति हो। यसलाई हामीले सुधार गर्नतिर लैजाउँ। अनि जस्तै यहाँ नाम चलेका स्कुलहरूमा भर्नै पाइँदैन, त्यस्तो यो गुणस्तरमा हामी एक आपसमा सब यसलाई छलफल गरेर लैजाउँ। अनि म माननीय सांसदज्यू पनि यही मौकामा यहाँ भएको हुनाले यो साह्रै यहाँ दलित बस्ती अनि लगभग गरिब बस्ती भएको हुनाले यो स्कुलमा के गर्न सकिन्छ, प्राविधिक शिक्षा, रोजगारमूलक शिक्षाको लागि पहल गर्नेतिर हामीहरूको लगभग पहल गर्नु के कसरी सकिन्छ, यसलाई बरु त्योतिर लैजान सके भविष्यमा रोजगारमूलक शिक्षा। अहिलेको यो मान्छे यो अब यो गरिब बस्ती भएको हुनाले धेरै ठाउँमा पहुँचवालाले जहाँ पनि प्राविधिक शिक्षा अनि यो रोजगारमूलक शिक्षा पढ्न सक्छ। तर यो ठाउँमा भयो भने यहाँको यो दलित बस्ती, गरिब बस्तीमा सर्वसुलभ रूपले युक्ति शिक्षा प्रदान गर्न पाउने थिए, रोजगारमूलक शिक्षा हुने थियो। यो मेरो आग्रह हो। यो के गर्न सकिन्छ उहाँले प्रदेशमा सङ्घीय यसमा छलफल गरेर यो लागू गर्नलाई मेरो अनुरोध हो। यो के हामीले पनि कति कति कोसिस गर्न सकिन्छ, त्यसको मेरो अनुरोध हो।